रवि र बालेनको राष्ट्रिय स्वतन्त्र पार्टीको नामै नलिएर चलाउनु पर्यो क्या मञ्च, बुझ्नुभयो
सुन्नुहोस्, तपाईँ एउटा कुरा के बुझ्नु भने तपाईँ
रासपाले जे गर्दा पनि हो नि।
नि?
राजनीतिको बहस गर्न आउनुभएको कि कसैको बचाउ गर्न आउनुभएको? तपाईँ त्यति ल्याकत राख्नुहुन्न भने नआउनुहोस् क्या।
अनि शालिगको टुप्पोमा
मैले बचाउ होइन सर, मैले बचाउ होइन,
किन बचाउ
गएर घन्टी किन बजाएको
होइन,
गर्नुहुन्छ त?
राजनीतिको बहस गर्न आएको हो
तपाईँले किन बोलेको?
चलाउन छ भने त मिल्छ।
है।
यस्तो साथीहरू, यस्तो साथीहरू, एउटा कुरा अहिले जुन जुन ठाउँमा जस्तो हावा चलेको छ त्यही
गलत र सही कुरा भन्दा तपाईँहरूलाई चित्त दुख्छ भने
एकछिन एकछिन कमलाजी,
अनुसार बोल्नुपर्छ होइन।
भोटी जस्तै देखिन्छ क्या,
कमला श्रेष्ठ, एकछिन एकछिन, यो
सुन्नुहोस्, एक
धोतीको फेटा लगायो त्यसलाई।
डल्ले खुर्सानी बोल्नुहोस् त एकछिन एकछिन।
मिनट, एक मिनट
यो तपाईँले
हाम्रो क्षेत्रमा 2 नम्बरमा के भएको डल्ले खुर्सानी बोल्नुहोस्।
महिलाजी
यो दुई नम्बर क्षेत्रमा रासपा आउँदै आउँदैन। म नेपाल हुन्थ्यो भने पनि रासपाले त्यो चाहिँ गैर जिम्मेवारी गरे काम गरेलाई चाहिँ मैले पनि छोपेर हान्थेँ तुलसीपुरमै।
सुन्नुहोस्, सन्दीप सर, तपाईँ एउटा कुरा के बुझ्नु भने गलत कुरालाई तपाईँ एक्सेप्ट गर्नुहुन्न भने तपाईँले वीर, तपाईँ एक सच्चा पार्टीको तपाईँ भक्त होइन।
ल मिलन सर, गलत कुरा के छ ल भन्नु न त। गलत कुरा भन्नु हामी डेफिनेटली लिन्छौँ नि सर। त्यो गलतलाई
भनेको त झन्डा जलाए आज यो कुरा, यो कुरा सही हो।
होइन, कारवाही हुन्छ भनिरहेको छ त, कारवाही हुन्छ भनिरहेको छ होइन,
एकछिन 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 मिलन सर, एकछिन दिदी दिदी दिदी,
होइन,
अब सुन्नुहोस्,
झन्डा जलाउने मान्छे यमालेको
कारवाही हुन्छ
पृथ्वीनारायण
कारबाही गर्ने
छ।
शाहको
हो,
भनिरहेको
हामी
कसरी
मान्छे पनि
राजाप्रति, सुन्नुहोस्
कारबाही गर्ने?
पक्रेको छ
मान्छे
सन्दीप सर,
त्यहाँ, अनि के गर्ने?
मार्ने अनि कारबाही गर्ने त्यो हो त।
हामी राजाप्रति आस्था राख्ने व्यक्तिलाई पृथ्वीनारायण शाहको झन्डा ऊ माथि ऊ गर्छ भने हामी
एकछिन भनौँ म, एकछिन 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 सबैजना सुन ल। मिलन ब्रदर,
मार्दै जाने अनि यो डिसी सिस्टर भन्नु
मान्छौँ?
मिलन ब्रदर, मिलन
त मलाई पनि
स्वीकार्छ भने
ब्रदर,
मार्ने अनि कारबाही गर्ने
रासपाले
अरू चुप लगाउ न यार।
भन्नु।
गरेको सबै, रासपाले गरेको काम सधैँ सबै कुराहरू सबै सही हुन्छ भन्ने छ होइन।
एकछिन एकछिन भोजराजीलाई राख्नु, यसमा बिचमा अर्को मान्छेलाई दिनुपर्ने भयो।
डल्ले तिमी एकछिन एकछिन एकछिन,
एकछिन तपाईँले दिनुहोस्।
झन्डा जलाउने मान्छे आज सन्दीपजीले भनिहाल्यो नि, झन्डा जलाउने मान्छे एमालेको मान्छे हो, राष्ट्रिय स्वतन्त्र पार्टीका
डल्ले डल्ले सुन सुन सुन्नु न। यो मिलन सर, तपाईँसँग म
गल्ती गर्दै जाने अनि
कार्यकर्ता
बोल्दैछु है
सुधार्दै
झन्डा जलाउने एमालेको मान्छे
मिलन सर।
जाने केटाकेटी जस्तो हुन्छ।
हुन्छ?
जहिले पनि बच्चा हराउनुहरू, मान्छे मुन्ट्याउने, झुन्ड्याउने, मार्ने अनि त्यहाँदेखि
एमालेको झन्डा जलाउने मान्छे एमाले नै हुन्छ भने
एउटा भने त आरोप पनि कस्तो लगाएको यार।
गल्ती गर्ने अनि यसरी पक्रिने।
एकछिन कमलाजी, म
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ आज भेला छ, अनि एमालेको मान्छेको एमालेको झन्डा जलाउने एमालेको मान्छेलाई भनेर आरोप लगाउने त भने कस्तो मानिस हुनुहुन्छ तपाईँहरू, तपाईँ अराजक हुनुहुन्छ।
ल भोजराजी तपाईँ 3 मिनट बोल्नुहोस् त, त्यसपछि अरू प्लिज तपाईँ भोजराजी 3 मिनट बोल्नुहोस्।
एकछिन म एन्सर दिन्छु सर। मिलन सरले क्वेसन गर्नुभएको छ, म एन्सर दिन्छु।
उहाँलाई पाउनुहोस्, उहाँसँग अरू थप क्वेसन छ नि एकछिन होला क्या।
झन्डा जलाउने यमालेको मान्छे हो भनेर पुलिस प्रशासनले विज्ञप्ति निकालेको छ, जानुहोस् गएर हेर्नुहोस्।
त्यो बेला किन एमालेको
यस्तो हावा कुरा गर्नु त तपाईँ, यहाँ तपाईँ
कस्तो
मान्छे
हावा कुरा गर्नु त
छ भने यार, नेपाल
तपाईँको भेलामा किन
तपाईँ
प्रहरीले विज्ञप्ति
उपस्थिति गराउनु भयो?
जे पनि पत्याइदिनु तपाईँको जे पनि पत्याइदिने, जे पनि पत्याइदिने तपाईँहरूले भनेको कुरा
निकालेर समातेको मान्छे समातिसक्यो, त्यसलाई समातेर जेल हालिसक्यो सर। तपाईँहरू यहाँ आएर त्यतिकै कुरा गर्नुहुन्छ यार।
झन्डा जलाउने बेला किन त एमालेको मान्छे हो भने झन्डा जलाउने बेला किन झन्डा जलाउनु दियो त त्यहाँ? तपाईँको
अनि त्यत्रो कार्यक्रम
हामी के कस्तो
किन दिनुभयो त त्यहाँ? पनि त्यो बेला तपाईँले
कार्यक्रम तपाईँहरूको
तपाईँ के कुरा हौ भोजराज दाई,
खुसी मनाउने, तपाईँ भिडियो बनाउने,
हेलो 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 हेलो
भोजराज दाई तपाईँ कुरा नगर क्या
खुसी मनाउने।
एकछिन, सबै म्युट बस्नु त एकैछिन क्या सन्दीप, एकछिन एकछिन यता सुन्नुहोस् क्या
हौ, लाइभ तपाईँ अचम्म नबुझी कुरा हौ क्या भाइ, बुझेन कुरा र
कसैको बोली, ए सन्दीप, कसैको बोलीलाई चाहिँ नउडाम है, राम्रोसँग बोलिदिउँ
सबजना साइलेन्ट साइलेन्ट साइलेन्ट
एकछिन के साइलेन्ट भनिसक्यो
फेरि एक एकअर्कालाई।
साइलेन्ट सबै।
डल्ले खुर्सानी। यो उप होस्टले भन्यो के, होस्टको तल्लो तल्लो स्तरको मान्छेले भनिसक्यो। एकछिन के सन्दीप बुढालाई तपाईँको त्यत्रो क्रेज छ भन्नुहुन्छ, गएका सबै तपाईँको रासपाका कार्यकर्ता भन्नुहुन्छ, घन्टी बजाउँदै जानुहुन्छ, अनि पछि त तपाईँको चाहिँ त्यो शालिगको माथि टुप्पोमा घन्टी बजाउँदा पनि झन्डा चलाउँदा पनि रासपाको मान्छे होइन एमालेको भन्ने तपाईँलाई लाज लाग्दैन भने?
सर त्यो शालिगको माथि गएको एकछिन है।
लाग्दैन। त्यही घन्टेहरूको काम हो क्या, यो घन्टे जति खत्तम हुन्छ।
पृथ्वीनारायण शाह शालिग भनेको कसको हो?
चाइनिज दिदी तपाईँ नरिसाउनु न, म एन्सर दिइरहेको छु त, त्यो सबैजना बोल्ने हो, म एन्सर दिउँ कि के गर्नु गणेश दाई?
पृथ्वीनारायण शाहको शालिगमाथि चढ्ने को हो तपाईँ?
ल भन्नु तपाईँ, म एन्सर दिउँ कि तपाईँहरूको मान्छे पार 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 बोल्ने हो?
तपाईँले त्यता सुन्नुहोस्, तपाईँले हामीलाई एन्सर दिनुहोस्, उसलाई कमलालाई नदिनुहोस्। कमला भोटर उहाँको, तपाईँ भनेको उसको यो उसको टिकटकको अराजक हो, हामीलाई भन्नुहोस्, उहाँलाई चाहिँ भन्न पाउन्न तपाईँहरूले, उहाँ भोटर हो।
ल म गणेश दाजु तपाईँलाई एन्सर दिन्छु, सुन्नुहोस् दाई, सुन्नुहोस्। त्यो उहाँले जुन त्यो के अरे राजाको माथि भन्नुभएको छ नि, त्यो फोटो पुलिस प्रशासनले चेक गर्दैछ, त्यो मान्छेले एडिट गरेर बनाएको हो कि रियलमा हो। त्यो यदि रहेछ भने त्यहाँ कानुनी कारवाही हुन्छ क्या गणेश दाई यार, भइरहेछ त त्यहाँ। तपाईँ कस्तो आत्तिनुहुन्छ अहिले नै? अनि खालि तपाईँहरू भन्नुहुन्छ रवि यस्तो बालेन यस्तो, पर्सनलतिर नजाउँ न, पर्सनलतिर जस्तो देख्यो भने यो दिदीले भन्नुहुन्छ धोती जस्तो देख्नुहुन्छ भन्नुहुन्छ।
दर्शन शुभ बिहानी सबैमा। के हो बिहान बिहान लाइभमा कहिले पनि व्यवहारिक भएर बोल्न सिकेको छैन हाम्रो दाइ भाइ दिदी बहिनी।
तपाईँले डिफेन्ड गर्नुभयो होइन, म चाहिँ थपिदिन्छु यसमा।
कुरा कुरा नकाट्नुहोस्, आफ्नो आफ्नो पार्टीलाई भोट दिनुहोस्, तपाईँको नकाट्नुहोस्।
त्यही त, आफ्नो पार्टीलाई सपोर्ट गर्नुहोस् न।
बिहान बिहान कसैको कुरा काट्न
अब उसको
तपाईँहरू
मिल्दैन,
चाइनिज
कहाँबाट
चुनाव नजिक आइसक्यो,
भाषामा
आउनुहुन्छ, कसले तान्छ यार, के
कुरा
तपाईँले
गरेर
नकाट्नुहोस् है,
चोर देख्नु भयो अरे, कुन एङ्गलबाट चोर भयो कि तपाईँ अब चोर नआएको?
सपोर्ट गर्ने भने? कुन एङ्गलबाट सपोर्ट गर्ने क्या तपाईँको पार्टीलाई?
यो कमला
कुरा काटेर बस्छ
झन्डा पनि चलाउने,
दिदी घरमा चोर नै आयो,
लाइनमा।
शालिग पनि
सपोर्ट
हामी नेपाली भएर
चढ्ने,
नगर्नु भनेको छैन, सपोर्ट गर्नु भनेको छैन, तपाईँ ताराको सपोर्ट गर्नुहोस् कि, तर मान्छेलाई मन पऱ्यो चाहिँ भन्नु पाइँदैन कि।
भनेर कहिले पनि तपाईँकोमा मानवता आएको छैन है।
जे पाए त्यही भन्न पाइन्न है।
यो मन पऱ्यो भने हामीले भने हो,
लाइनमा भव्य भएर बोल्नुहोस्, पश्चिमबाट बोल्दैछु, सभ्य भव्य भएर बोल्नुहोस्। हामीलाई पनि।
यस्तो हो क्या, आँखै अगाडि देखिएको कुरालाई तपाईँले चाहिँ विश्वासै गर्नुहुन्न भने त्यो त ठुलो दुर्भाग्य हो त यार। हामी त्यत्रो मान्छे त्यहाँ रासपाको ठुलो प्रोग्राम भइरहेछ, त्यहाँ चाहिँ अरू मान्छे अर्को मान्छे आएर चाहिँ झन्डा जलाइदियो भन्न चाहिँ कसले सक्छ?
यो किन मान्छेलाई कोहीले तान्ने किन फाल्ने गर्नुहुन्छ हो?
कसैको त्यहाँ आँट हुन्छ त्यो अर्को त्यो पार्टीको त्यत्रो ठुलो मास भइरहेको बेला अरू अरू पार्टीको मान्छे आएर गर्ने त्यो आँट हुन्छ तपाईँ? त्यो त सानो मान्छेले पनि एनालाइज गर्न सक्छ यार त्यस्तो कुरो त यार। त्यो त देखिएको कुरालाई सत्य एक्सेप्ट गर्नुहोस् क्या तपाईँहरू।
ल सर तपाईँहरू जित्नुहोस् होला होइन, ठिक छ, तपाईँहरू भोट नहाल्नुहोस्।
बरु यो भन्नुहोस् कि होइन, कारवाही हुनुपर्छ भन्नुहोस् क्या, गल्ती भयो भन्नु पऱ्यो क्या बरु।
एकछिन सर, सुन्नुहोस् है, सुन्नुहोस् सर, तपाईँहरू कुरा काट्नुहोस् गर्नुहोस्, मलाई केही भएन सर, जे भन्नुहुन्छ भन्नुहोस् है। सत्य र असत्य भनेको नेपाल प्रहरी छ, पुलिस प्रशासन छ, उहाँहरूले गर्नुहुन्छ। राजसभाले कहिले पनि गर्नुपर्छ राम्रो भनेको छैन। रवि लामिछानेले स्टेटमेन्ट दिइसकेको छ, जसले यदि गरेको छ भने त्यसलाई कानुनी कारवाही गर्छ भनेर पार्टीले विज्ञप्ति निकालेको छ। यति गर्दै पनि तपाईँहरू खण्डन गर्न चाहनुहुन्छ, त्यो धोती भन्न चाहनुहुन्छ, जे भन्न चाहनुहुन्छ भन्नुहोस्।
होइन, त्यो त्यसरी भन्दिनौँ हामीले, त्यो भन्दैनौँ।
म यहाँ बर्डमा बसेन सर, म कुरा गर्दैछु सर, सुन्नु सुन्नु, म कुरा गर्दा गर्दै तपाईँहरू झारिदिनुहुन्छ, म्युट गरिदिनुहुन्छ, म यो ब्रडमा बस्दिनँ।
सन्दीप ब्रो, सन्दीप ब्रो, कसम मैले झारे भए मेरो मबाट हो, त्यस्तो मबाट कहिले हुँदैन।
Thank you so much sir है। म बोल्दा बोल्दै झार्नु भएको छ, म बस्दिनँ। तपाईँहरू जे कुरा काट्नु छ काट्नुहोस्, धन्यवाद।
सुन्नु न, यता किन जानु अहिले माथि आउनु भएको छ, एकछिन बस न, तर्क गरेर
Thank you sir, Thaila sir है त। ल म गएँ सर।
झार्ने को हो थाहा छैन, तान्ने बरु म हो।
हामी दुईजना।
त्यसो होइन आरसी सर, किन फाल्दै यार बेकार, यस्तो नगर्दै
एकछिन म तर्क गर्ने भनेको गइहाल्नु भयो त, तर्क गर्न मन लागेको थियो। के हो आरोप त यो पनि छ नि त।
तान्छु तान्छु नफाल्नु न यार, कसले फेरि यस्तो गलत काम नगर क्या।
डिएसपी जति पनि अहिले चाहिँ डिएसपी र एसएसपी सरुवा भएको छ, सबै रासपाको फ्लेभरमा सरुवा गरिएर सबै चाहिँ रासपाकै लागि गराइँदैछ चुनावै। रासपा यदि चुनाव हार्ने जस्तो कन्डिसन भयो भने रासपा चुनावमा सहभागी नै हुँदैन भन्ने आरोप पनि लागिरहेको छ, त्यसको बारेमा पनि बोल्ने हो कि के?
त्यो त 100% हो सर, त्यो त त्यही भइरहेछ नेपालमा अहिले, देख्नु भएन ठाउँ ठाउँमा आफूले उ गरेको कार्यकर्ता भर्ती गर्ने, त्यसपछि राष्ट्र उसलाई एमाले जलायो भनेर दोष दिने।
रिपोर्ट आजसम्म कतिवटा चाहिँ यस्तो केसको छानबिन समिति बन्यो र कतिवटा केसको रिपोर्ट आयो, त्यो नेपाली जनतालाई सबैलाई थाहा छ। त्यो रिपोर्टको लालीपप चाहिँ अहिलेको जनतालाई नदिए हुन्छ मित्रहरूले है।
होइन आरसी सर, अहिलेको अवस्थामा यो रिपोर्ट नआउन्जेलसम्म चुनावै गराउँदिनँ भनेर विरोध नगरिकन अवस्था दयनीय छ क्या, झन् विकराल अवस्था आउँछ देशमा, झन् सुशासन कायम हुँदैन, केही पनि हुँदैन। यो रिपोर्ट ननिकालिकन चुनावै हुन दिनु हुँदैन। जेसुकै 2 महिनापछि झगडा के बिग्रिन्छ, चुनावै हुनुपर्छ भन्ने छ र।
हाम्रो पनि त्यो सहमत छ यार, चुनावभन्दा पहिला पहिला निकाल्नुपर्छ।
अन्तरिम सरकारले काम गरेछ त, जो अरू 5 महिना बढाए केही फरक पर्दैन, चुनावै हुनु पर्दैन। अहिले चुनाव हुने नि अवस्थै छैन।
म त अजिब छु कि यो कुरामा मिलन सर यार, लेखेको कुरालाई एआई भन्छ यार, तपाईँको चाहिँ केही घटना घट्ने घुसपेट भन्छ यार, केही भयो फोटोसप भन्छ, कसरी जाने अगाडि?
ए भगवान, सबै त सुन्नुहोस्, मिडियादेखि लिएर सबै आफ्नो नेटवर्कमा पारेर सर यो एकदम यो मेनुपुलेट यो तरिकाको राजनीतिले स्थायित्व कहिले पनि दिँदैन क्या।
ए के साह्रो तल झरेर कमेन्ट लेखेको हो यो अर्जुन बुढाथोकी सर, के हो यो? त्यो मान्छे को हो, चिनिया छ डल्ले खुर्सानीजीलाई? चिन्नु भएको छ अलिकति?
ए यस्तो यिनीहरूका स्क्रिनसट गर्दै राख्नु कि
यसलाई ठोक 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 त ब्रो, म त्यसको फोटो उठाउँछु त।
माथि लिएर आउनु न, माथि क्यामेरा।
होइन नि, स्क्रिनसट गर्दै राख्नु सबै यिनीहरूको घर पत्ता लगाएर यिनीहरू ठोक्ने हो।
डल्ले खोर्सानी
ऊ राम्रो मान्छे हो, उहाँलाई त्यस्तो गरेर त्यो मुखै छाड्नु पर्ने त कारण त थिएन होला त यार अर्जुनजी।
यसको उहाँको के खाइदिएर त यार, के बोले यस्तो
यहाँ भन्दैछु त मैले, त्यसै भन्दिनँ क्या सर।
यसलाई माथि तान्नु त, त्यसलाई त्यो मान्छेले त मैले स्क्रिनसट त लिइसकेँ, त्यसको फ्यामिलीको छोरी बुढीको हो, त्यसको मैले लगिसकेको छु होइन।
कहाँको रहेछ, यसको पत्ता लगाएर हुन्छ हिसाब किताब गराउनु।
यसलाई नि देख्न भाइ, तँलाई ता जस्तो हामी अराजक होइन, तर तँलाई नचाउनु पर्यो भने टिकटकभरि तेरो फ्यामिलीको फोटो नचाउँछु, देख्नस्, रोक्न। नयाँ साल रन्डीको मान, तेरोभन्दा धेरै लेख्न र बोल्न आउँछ हामीलाई। रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर,
छोड्दै प्राइभेट एकाउन्ट प्राइभेट,
छोडिदिनु छोडिदिनु,
जसलाई भोट दिएन भने 1 लाख रुपियाँ बोर्डलाई दिन्छु भन्थ्यो, हाल्दिनँ भन्छेन
त्यही अघि सन्दीप कार्कीले
रोक्न।
ल त
यस्ता यस्ता घटिया
अस्ति एक्लै
1 लाख रुपियाँ बोर्डमा
मान्छे।
घरमा उठिरहनु यार बुढोले
हाल्दिनँ भन्छ नि त। ल।
झगडा गर्नुभएको किन झगडा गर्नुभएको?
म त कमेन्ट कहिले पनि हेर्दिनँ यार।
चुनाव नेपालमा हुन्छ, जनताले रोजेको मान्छेलाई भोट उहाँहरूले दिनुहुन्छ।
पक्नु, म त्यो मान्छेलाई तान्छु।
अहिलेसम्म हाम्रो नेपाल कहाँसम्म गएको छ सबैलाई थाहा छ है। प्लिज यस्तो नगर्नु न।
प्राइभेट छ
नाङ्गै बनाएर
सिस्टर,
आइडी,
पठाइदियो।
यहाँ पनि पालो पालो हुन्छ, तपाईँ आउने बित्तिकै घरमा बोले जस्तो हुँदैन के, को बोल्दैछ के बोल्दैछ त्यसलाई पनि सुनेर बोल्ने सिक्नु न।
आइडी नमिलेको प्राइभेट।
आउने बित्तिकै आफ्नो भाषा बोलिहाल्नुपर्छ यार। ताल न बेतालको यार, सिधै चढ्न बित्तिकै सुरु गरिहाल्ने यार कार्यक्रम। के हो आरसी सर भन्नुहोस् त, होस्ट कता पऱ्यो यार।
गाह्रो छ क्या, गाह्रो छ।
यो मान्छे खोज्नु पर्यो, कता गयो काइँलो।
कहाँ आउँछन्, प्राइभेट एकाउन्ट बनाएर एकदम उ गरेर राखेको छ। कति छिटो प्राइभेट, अघि त खुल्लै थियो जस्तो लाग्थ्यो, अहिले त एकैचोटिमा झारिसकेछ।
अब डल्ले खुर्सानीको यो खोज अनुसन्धान
होइन, त्यही भएर अहिले आजकल म अलिक यसो त्यस्तै घटना आयो भने रेकर्ड गरेर राखिदिन्छु कि,
होइन, यहाँ घाँसहरू हुन्, आफ्नो बुढी बच्चा त्यो फोटोमा छ त्यति पनि थाहा छैन, त्यसले
त्यसपछि।
छैन।
आफ्नो परिवारलाई असर पार्छ भन्ने बुद्धि नभएकाहरूले गाली गर्ने हुन्।
ल सूर्य सर तपाईँ बोल्नुहोस् त, स्वागत छ। अब त्यसलाई खोज अनुसन्धान गराउनु डल्ले खुर्सानी, त्यो तपाईँ हामी यहाँ छँदैछौँ। त्यस्तो अराजक लेख्ने होइन क्या, हाम्रो व्यक्ति लेनदेनको कुरै होइन।
यहाँ मैले यहाँ प्रोफाइल राखिसकेको छु त्यसको मैले यहीँ।
ए ल कमरेड अभिवादन सूर्य सर। ल सूर्यजी फेरि कहाँ सूर्य चुरोट खान जानुभयो यार, के
सूर्यजीले फेरि तल पुगिसक्नु होला। यो राजा
जबसम्म त्यो मान्छेले आएर ए माफ माग्दैन माथि आएर जब मैले गलत गरेँ भनेर माफ माग्दैन तबसम्म तेरो फोटो नि कहाँ कहाँ घुमाउँछु हेर्दै जा। तेरो सबै डिटेल निकाल्छु मैले तेरो। तैँले प्राइभेट गरे पनि तल तल तेरो उसमा सबै कुरा नाम सबै छ, तेरो युजर नेम के छ, तेरो सबै के छ, सब डिटेल राखेको छु भाइ।
यस्ता लेख्नेहरू त मान्छे धेरै बढे यार, किन लेख्छन् होला, के खाए जस्तो लाग्छ।
यस्तो हो क्या सर,
एउटा कुरा म भन्छु, जसले जिते पनि जसले हारे पनि जसले चाहिँ नि राजनीतिक बहस गरे पनि भोलि सत्तामा गयो भने पनि हामी जनताहरू जबसम्म सुध्रिन्नौँ तबसम्म देशको विकास पनि हुँदैन, निकास पनि हुँदैन, सामाजिक तपाईँको समाजहरू सभ्य पनि हुँदैन, समाजलाई राम्रो निर्देशन पनि दिन सकिँदैन। बच्चा।